नमस्कार, जय मसीह। आज नोभेम्बर 15, कार्तिक 30, शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको राजाहरूको दोस्रो पुस्तकको 1, 2 र 3 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, अहज्यालाई परमप्रभुको न्याय। आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए। अब अहज्या सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो। यसैले तिनले समाचार वाहकहरूलाई यसो भनी पठाए, गएर एक्रोनको देउता बाल जिबबसित सल्लाह ल्याऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न। तर परमप्रभुका स्वर्गदूतले तिशबी एलियालाई भने, गएर सामरियाका राजाका समाचार वाहकसँग भेट गर र तिनीहरूलाई सोध, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तिमीहरू एक्रोनको देउता बाल जिबज कहाँ सल्लाह लिन जाँदैछौ? यसैकारण परमप्रभु यसो भन्नुहुन्छ, बिरामी परेको ओछ्यानबाट त उठ्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलिया गइहाले। जब ती समाचार वाहकहरू राजा कहाँ फर्किआए तब तिनले तिनीहरूलाई सोधे, तिमीहरू किन फर्केर आयौ? तिनीहरूले जवाफ दिए, हामीसँग भेट गर्नलाई एउटा मानिस आए र तिनले हामीलाई भने, तिमीहरूलाई पठाउने राजा कहाँ जाओ र तिनलाई यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र त एक्रोनको देउता बाल जिबब कहाँ सल्लाह लिनलाई मानिसहरू पठाउँदैछस्? यसै कारण त बिरामी परेको ओछ्यान छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। राजाले तिनीहरूलाई सोधे, तिमीहरूसँग भेट गरेर यसो भन्ने मानिस कस्ता किसिमका थिए? तिनीहरूले जवाफ दिए, तिनी भुत्लाका लुगा लगाएका र कम्मरमा छालाको पेटी बाँधेका मानिस थिए। राजाले भने, तिनी त तिशबी एलिया हुन्। तब तिनले एउटा कप्तान तिनका 50 जना मानिसको दलसहित एलिया कहाँ पठाए। ती कप्तान उक्लेर एलिया कहाँ गए, जो डाँडाको टाकुरामा बसिरहेका थिए र तिनलाई भने, हे परमेश्वरका जन, राजाले तपाईलाई भन्नुहुन्छ, ओर्लेर आउनुहोस्। एलियाले ती कप्तानलाई जवाफ दिए, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर ती कप्तान र तिनका मानिसलाई भस्म पार्यो। त्यसपछि राजाले अर्को एउटा कप्तानलाई तिनको 50 जनाको दलसहित एलिया कहाँ पठाए। ती कप्तानले तिनलाई भने, हे परमेश्वरका जन, राजा यसो भन्नुहुन्छ, झट्टै तल आऊ। एलियाले जवाफ दिए, यदि म परमेश्वरका जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 मानिसलाई भस्म पारोस्। तब परमेश्वरको आगो स्वर्गबाट झर्यो र तिनी र तिनका मानिसहरूलाई भस्म पार्यो। तब राजाले एउटा तेस्रो कप्तानलाई तिनका 50 मानिसहरूसँग पठाए। यी तेस्रो कप्तान एलिया कहाँ उक्लेर गए र तिनको सामुन्ने घोप्टो घुँडा टेकेर तिनलाई बिन्ती गरे, हे परमेश्वरका जन, मेरो जीवन र तपाईँका यी दासहरूका जीवनप्रति निगाह राख्नुहोस्। हेर्नुहोस्, स्वर्गबाट आगो बर्सेर ती अघिका दुई कप्तान र तिनीहरूका मानिसहरूलाई भस्म पार्यो। तर अब मेरो प्राणमाथि तपाईँको निगाह रहोस्। परमप्रभुका स्वर्गदूतले एलियालाई भने, त्यससँग तल जाऊ, त्यससँग नडराऊ। यसैले एलिया उठेर तिनीसँग राजा कहाँ तल गए। एलियाले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, के सल्लाह लिनलाई इजरायलमा कुनै परमेश्वर हुनुहुन्न र तैँले एक्रोनको देउता बाल जिबब कहाँ सल्लाह लिन समाचार वाहकहरूलाई पठाएका छस्? यसो गरेको कारण त पस्रिरहेको ओछ्यान तैँले कहिले छोड्ने छैनस्, त निश्चय नै मर्नेछस्। तब एलियाले भनेको परमप्रभुको वचन अनुसार तिनी मरे। तिनका छोरा नभएको कारण यहूदाका राजा यहोशापातका छोरा यहोरामको दोस्रो वर्षमा योराम तिनीपछि राजा भए। घटनाहरू र तिनले गरेका कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? 2 अध्याय। एलियाको स्वर्गारोहण। जब परमप्रभुले आँधी बेहेरीद्वारा एलियालाई स्वर्गमा उठाई लाने आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईका मालिकलाई तपाईबाट लैजानुहुनेछ भन्ने के तपाईलाई थाहा छ? एलिशाले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिशा, तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईको जीवनको शपथ खाएर म भन्दछु, म तपाईलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। यरीहोमा अगमवक्ताहरूको दल एलिशा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईका मालिकलाई तपाईबाट लैजानुहुनेछ भन्ने तपाईलाई थाहा छ? तिनले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिशाले जवाफ दिए, परमप्रभुको जीवन र तपाईको जीवनको शपथ खाएर म भन्दछु, म तपाईलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिशा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिशालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईको आत्माको दोबर भाग पाउन हक मलाई दिनुहोस्। एलिशाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू बात मार्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिशाले यो देखे र कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू। अनि एलिशाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। एलिशाले एलियाको खसेको खास्टो उठाएर फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिशामाथि परेछ। तब उनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्मै घोप्टो परे। उनीहरूले भने, हेर्नुहोस्, हामी तपाईका दासहरूसँग 50 जना सुयोग्य मानिसहरू छन्। तिनीहरू गएर तपाईका मालिकलाई खोज्ने अनुमति दिनुहोस्। सायद परमप्रभुका आत्माले तिनलाई उठाएर कुनै पहाड अथवा कुनै बेसीमा राखिदिनु भएको छ। तिनले भने, अह, तिनीहरूलाई नपठाओ। तर उनीहरूले तिनलाई लज्जित नपारुन्जेल जिद्दी गरी नै रहे। यसकारण तिनले भने, तिनीहरूलाई पठाओ। अनि उनीहरूले 50 जना मानिसहरूलाई पठाए। तिनीहरूले 3 दिनसम्म खोजे तापनि एलियालाई फेला पार्न सकेनन्। जब तिनी यरीहोमा नै छँदा तिनीहरू एलिशा कहाँ फर्केर आए, तब तिनले तिनीहरूलाई भने, के मैले तिमीहरूलाई नजानु भनी भनेको थिइनँ र? एलिशाले पानी शुद्ध पारेका। त्यस सहरका मानिसहरूले एलिशालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु। त्यसले अब कहिले मृत्यु ल्याउने छैन, न केही न उम्रने गराउनेछ। एलिशाले भनेको वचन अनुसार आजको दिनसम्मै त्यो पानी स्वस्थकर रहेको छ। एलिशालाई जिस्काएका। त्यहाँबाट एलिशा उक्लेर बेथलेहेममा गए। जब तिनी बाटोमा गइरहेका थिए, सहरबाट सस्याना ठिटाहरू आएर तिनलाई यसो भन्दै जिस्क्याउन लागे, ए मुडुले, माथि जाऊ, ए मुडुले, माथि जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा सराप दिए। तब जंगलबाट दुईवटा भालु निस्केर तिनीहरूमध्येका 42 जना ठिटाहरूलाई फहराए। अनि त्यहाँबाट तिनी कर्मेल डाँडामा उक्लेर गए र त्यसपछि तिनी सामरियामा फर्के। 3 अध्याय, मोआबको विद्रोह।
यहूदाका राजा यहोशापातको 18औं वर्षमा आहाबका छोरा योराम सामरियामा इजरायलका राजा भए। तिनले 12 वर्षसम्म राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका पिता र माताले गरे झैँ त होइन। आफ्ना पिताले बनाएको बालको चोखा ढुङ्गालाई तिनले हटाए। तापनि नबातका छोरा यारोबामले इजरायललाई गर्न लाएका पापहरूमा तिनी लागिरहे र तिनी तीबाट फर्केनन्। मोआबका राजा मेसाले भेडाहरू पाल्थे अनि तिनले इजरायलका राजालाई 1,00,000 भेडाका पाठाहरू र 1,00,000 भेडाहरूको ऊन दिनु पर्थ्यो। तर आहाब मरेपछि मोआबका राजा इजरायलका राजाको विरुद्धमा बागी भए। यसकारण त्यसबेला राजा योरामले सामरियाबाट आएर सबै इजरायललाई भेला गराए। तिनले यहूदाका राजा यहोशापातलाई पनि यो समाचार पठाए, मोआबका राजा मेरो विरुद्धमा बागी भएका छन्। मोआबको विरुद्धमा लडाईँ गर्न के तपाईँ मसित जानुहुन्छ? तिनले जवाफ दिए, म तपाईँसँग जानेछु। म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँका मानिसहरू जस्तै र मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै हुन्। तब तिनले सोधे, हामी कुन दिशाबाट आक्रमण गरौँ? योरामले जवाफ दिए, एदोमको मरुभूमिबाट। यसैले इजरायलका राजा यहूदाका राजासँग र एदोमका राजासँग गए। तिनीहरू 7 दिनसम्म घुम्दै हिँडेपछि सेनाको आफ्नै लागि र भारी बोक्ने पशुहरूका निम्ति पानी खतम भयो। तब इजरायलका राजाले भने, के परमप्रभुले हामी तिनै राजाहरूलाई मोआबको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र? तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एउटा अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजाका अफिसरहरू मध्येका एकजनाले भने, साफातका छोरा एलिसा यहाँ छन्। तिनले एलियाका हातमा पानी हालिदिन्थे। यहोशापातले भने, परमप्रभुको वचन तिनीसँग छ। यसैकारण इजरायलका राजा र यहोशापात र एदोमका राजा तिनी कहाँ गए। एलिसाले इजरायलका राजालाई भने, हाम्रो एक अर्कासँग के सरोकार? तपाईँका पिताका अगमवक्ताहरू र तपाईँकी माताका अगमवक्ताहरू कहाँ जानुहोस्। इजरायलका राजाले तिनलाई जवाफ दिए, होइन, परमप्रभुले हामी तिनै राजालाई एकैसाथ मोआबीहरूका हातमा सुम्पिदिनलाई बोलाउनु भएको हो। एलिसाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु, उहाँका नाउँको शपथ खाएर म भन्दछु, यदि मैले यहूदाका राजा यहोशापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ अथवा ख्यालै पनि गर्ने थिइनँ। तर अब एउटा वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्टै खाल्टा बनाऊ, किनकि परमप्रभुले यसो भन्नुहुन्छ, तिमीहरूले न बतास न त पानीको झरी देख्नेछौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरूका गाईगोरु र अरू पशुहरूले पानी पिउनेछन्। परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरा हो। उहाँले मोआबलाई तपाईहरूका हातमा सुम्पिदिनुहुनेछ। तपाईहरूले किल्ला भएको हरेक सहर र हरेक ठूलो नगरलाई परास्त गर्नुहुनेछ। तपाईहरूले हरेक असल रुखलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतलाई ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोमको दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो। यसै बीचमा राजाहरू उनीहरूका विरुद्धमा लडाईँ गर्न आएका छन् भनी सबै मोआबीहरूले सुने। यसैले हतियार चलाउन सक्ने हरेक जवान र वृद्ध मानिसलाई आह्वान भयो र तिनीहरू युद्धको निम्ति सिमानामा तैनाथ गरिए। जब उनीहरू भोलिपल्ट बिहान सबेरै उठे तब पानीमा घाम लागिसकेको थियो। मोआबीहरूले उनीहरूका सामुको त्यो पानी रगत जस्तै रातो भएको देखे। उनीहरूले भने, यो त रगत हो। ती राजाहरूले झगडा गरेर एक अर्कालाई मारे होलान्। अब हे मोआबी हो, लुट्नलाई जाउँ। तर जब मोआबीहरू इजरायलीहरूको छाउनीमा आए तब इजरायलीहरू उठेर मोआबीहरू नभागुन्जेल उनीहरूसित लडाईँ गरे अनि इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे। तिनीहरूले सहरहरूलाई सर्वनाश गरे र सबै मानिसहरूले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गै ढुङ्गाले भरिदिए। तिनीहरूले पानीका सबै मूललाई थुनिदिए र हरेक असल रुख काटेर ढालिदिए। तिनीहरूले कीर हरेसेतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसकै ठाउँमा छोडिदिए। तर घुइत्रोले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। जब मोआबका राजाले अब लडाई हार्ने रहेछु भनी देखे, तब हतियारले सुसज्जित भएका 700 मानिसहरूलाई एदोमका राजा कहाँ छिरी जानलाई लगे, तर उनीहरू सफल भएनन्। तब उनले आफ्नो जेठो छोरो उनीपछि राजा हुनेलाई सहरको पर्खालमा लगेर बलिदान स्वरूप चढाए। इजरायलमाथि साह्रै क्रोध पर्यो र तिनीहरू फर्केर आफ्नै देशमा गए। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।